नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। श्रावण महिना भगवान शिव भोलेनाथको प्रिय महिना तपाईँको लागि कस्तो छ? तपाईँले यस 2083 सालको कुनै पनि महत्त्वपूर्ण प्रकारको काम कार्यहरू शुभारम्भ गर्न चाहँदै गर्नुहुन्छ भने यहाँको लागि श्रावण महिना सबैभन्दा प्रिय महिना छ। कुन त्यस्तो एउटा भाग्यमानी राशि छ त? हो, त्यस्तो एउटा भाग्यमानी राशि छ कालपुरुषको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सोलर सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह सूर्य ग्रहले मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा श्रावण महिनामा हुन्छ नि त के? तपाईँको जीवनमा महत्त्वपूर्ण एउटा परिवर्तनको एउटा सूचकको महिना यहाँको लागि बनिरहेको परिस्थिति छ। यति मात्रै होइन, यहाँको लागि जुन तपाईँको राशिको स्वामी केन्द्रमा गोचर गरिरहेको परिस्थिति छ यस महिना यहाँको लागि हेर्नुपर्दा ज्योतिषीय हिसाबमा तपाईँको राशिको स्वामी सबैभन्दा महत्त्वपूर्ण रहन्छ। जुन राशिको स्वामी तपाईँको वृश्चिक राशि जतिको पनि छ, वृश्चिक राशिको स्वामी कुन हो? मङ्गल ग्रह हो। मङ्गल ग्रह भनेको यहाँको लागि जोस, जाँगर, हिक्मत एउटा आँटको कारक ग्रह हो, जुन कारक ग्रह सातौँ स्थानमा त्यो पनि गोचर गरिरहेका छन्। त्यसैले गर्दाखेरि तपाईँको लागि यो महिना एउटा परिवर्तनको महिना बनिरहेको परिस्थिति छ। किन कालपुरुष जन्मपत्रिकामा सूर्य ग्रह पञ्चम स्थानको रहन्छन्, तर यहाँलाई नवौँ स्थानमा गएर बसिरहेका छन्। फेरि भने वृश्चिक राशिको लागि नवौँ स्थानमा बृहस्पति उच्च राशिमा बसिरहेका छन्। अर्थात् वृश्चिक राशिको लागि पञ्चम स्थानको स्वामी नवौँ स्थानमा गएर परम उच्च भएर बस्दै गर्दाखेरि तपाईँको लागि यस 2083 सालको यो श्रावण महिना महत्त्वपूर्ण परिवर्तनको महिना हो। किनभने यहाँलाई शुक्र ग्रहले गर्दा पनि तपाईँलाई गएर वैदेशिक सम्बन्धीको योगहरू बनाइरहेको परिस्थिति छ। सेयर बजारले पनि तपाईँलाई केही सपोर्टको वातावरण तपाईँले पाइरहनु भएको परिस्थिति छ। तर यहाँलाई यति कुराहरू भनिरहनु पर्दाखेरि के छ त भन्दा मङ्गल भन्ने ग्रह सातौँ स्थानमा र शनि भन्ने ग्रह पञ्चम स्थानमा गएर विराजमान रहिरहनुले भने केही तपाईँको लागि गएर स्वास्थ्य सम्बन्धी, पेट सम्बन्धी कता यता कता केही समस्याका योगहरू भने जरुर बनाउन सक्ने खालको परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। वृश्चिक राशि भएका महानुभावहरू, सबैभन्दा महत्त्वपूर्ण स्थान त तपाईँको लागि यसले प्रतिनिधित्व गर्छ। यो भनेको के हो त भन्दा मङ्गल ग्रह। जुन मङ्गल ग्रह यो कुण्डलीमा यस्तो एउटा साहसको यस्तो एउटा प्लानेट हो, जुन मङ्गल ग्रहले गर्दाखेरि कुनै पनि काम कार्यहरू भोलि गर्छु वा पर्सि गर्छु भन्ने खालका विषयवस्तुतिर तपाईँ केन्द्रित नबनिकन र त्यो काम कार्यहरू आज र अहिले नै गर्न सक्छु भन्ने एउटा साहस र एउटा त्यस्तो एउटा लगनशीलमा पर्ने गर्दछ मङ्गल ग्रह। र धैर्यता बढी यो मङ्गल ग्रहमा हाबी हुने गर्दछ। किनभने तपाईँले त्यो धैर्यता देखाउनु भयो भने कुनै पनि काम कार्यहरूलाई अन्तिमसम्म पुरा गर्न सक्ने क्षमता केवल तपाईँमा निहित रहने गर्दछ। तर यो मङ्गल ग्रहले भने यस महिना केही अलिकति फरक ढङ्गबाट गोचर पनि गर्नेवाला छन्। तर यहाँको लागि हेर्नुपर्दा तपाईँको राशिको स्वामी मङ्गल ग्रह सातौँ स्थानमा रहँदा के रहन्छ? सातौँ स्थानमा मङ्गल ग्रह र सुख स्थानमा भने राहु ग्रह। यसले गर्दाखेरि ज्योतिषीय हिसाबमा सातौँ स्थानमा मङ्गल ग्रह रहनु भनेको सातौँ घर कसको स्थान हो? फेरि सातौँ स्थानको मालिक शुक्र ग्रह हो, त्यो पनि कहाँ गएर बस्दैछन्? यहाँबाट गएर दसौँ स्थानमा गएर गोचर गर्दैछ। त्यसले गर्दाखेरि सातौँ स्थानमा मङ्गल ग्रह रहँदाखेरि मङ्गल ग्रहको प्रभावले भनेको एग्रेसिभपनहरू यसले हाबी गराउँछ। किन यो स्वतः रूपबाट कसको घर हो? व्यापार बिजनेसको घर हो। व्यापार बिजनेसको घरमा यहाँलाई मङ्गल ग्रह बसिरहँदाखेरि के रहन्छ भन्दाखेरि व्यापारमा तपाईँ अलिकति कतिपय कुराहरू व्यापारिक प्रोसेसमा अगाडि बढ्दै गर्दाखेरि, कारोबार गर्दै गर्दाखेरि थोरै अलिक चर्को बोल्नु पर्ने कुराहरू, थोरै विवादका विषयवस्तुतिर पर्न सक्ने कुराहरू, यो कुरालाई तपाईँले इन्डिकेट गराउने होला छ मङ्गल ग्रहले। आफ्नो पार्टनर छ नि, पार्टनरको कतिपय कुराहरूकोमा पनि समस्याहरू आउन सक्छन्, बोलीमा होस् अथवा तपाईँको जुन एउटा जीवन प्रणालीमा होस्, होइन, कतिपय कुरा सत्सङ्गतमा होस्, कहीँ न कतैतिर यसले तपाईँलाई डिट्याच गराउन सक्छ। किन यो मङ्गल ग्रह एउटा राशिमा 45 दिन बस्ने गर्दछ, तर यहाँलाई यो महिनामा चाहिँ यसले गोचर गर्ने होला छ। किन भन्दा तपाईँ वृश्चिक राशिको लागि स्थान परिवर्तनको महिना तपाईँलाई यो श्रावण महिनाले जनाउँदछ। किन भन्दा कति कतिबाट चाहिँ यो मङ्गल ग्रह प्रवेश गर्छन् त भन्दा यो मङ्गल ग्रह 18 गतेबाट वृष राशिबाट बिदा लिएर मिथुन राशिमा प्रवेश गर्छन्। तपाईँको लागि यो महिनाको 15 गतेबाट उस्ता केही न केही हदसम्मको स्थान परिवर्तनको समय परिस्थिति केवल तपाईँको जीवनमा बनिरहेको छ। किनभने तपाईँ एक ठाउँमा रहनुहुन्छ भने अर्को ठाउँमा जानुहुनेछ, तपाईँ घरमा बसिरहनु भएको छ भने बाहिरतिर रहनुहुनेछ केही समय यहाँको लागि भन्दाखेरि केही कुराहरू तपाईँले गर्दा सायद तपाईँको लागि त्यो स्वास्थ्यमा समस्याको कारणले होस्, चाहे तपाईँको अरू कुनै व्यावहारिक पक्षको कारणले गर्दाखेरि होस् कि कामको सिलसिलाको कारणले गर्दाखेरि होस्, होइन, यस्तो कुराले तपाईँलाई स्थान परिवर्तनमा योगहरू बनाउँछ। त्यो एउटा भनेको वैदेशिक सम्बन्धको पनि हो। वैदेशिक सम्बन्धमा त वृश्चिक राशिको लागि सबैभन्दा प्रिय वर्ष, त्यो पनि प्रिय महिना हो भनेर भन्दाखेरि यहाँलाई कति पनि फरक पर्दैन, किन यहाँ गएर वैदेशिक सम्बन्धीको योगहरू पुरा हुने खालको महिना तपाईँको लागि यो श्रावण महिना बनिरहेको छ। किन भन्दा ज्योतिष हिसाबमा 12औं स्थान भनेको इम्पोर्ट एक्सपोर्ट सम्बन्धी वा भनेको यो व्यापार बिजनेस अनि विदेश सम्बन्धीको इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको हाउस पनि हो। भनेपछि यही स्थान के हो, वैदेशिक सम्बन्धीको घर पनि हो यो 12औं स्थान। 12औं स्थानको मालिक शुक्र ग्रह, त्यो पनि राज्य स्थानमा र केतुसँग बसेको छ। केतु भनेको यो डिट्याच बनाउने हो। तपाईँ विदेशतिर जान खोजिरहनु भएको छ, तर के छ तपाईँलाई यसले कतिपय कुराहरू तपाईँको सरसँग शुक्र ग्रह भनेको भौतिक विलासिताको योगहरू हुन्छ नि, विलासिताका जीवनहरूसँग तपाईँ अलिकति गएर आनन्द तरिकाले जुन प्रकारको सुख शैली आनन्द तरिकाले व्यतीत गर्नुभएको छ नि, त्यो जीवनलाई चाहिँ अलिकति फरक ढङ्गबाट टुटाएर चाहिँ तपाईँलाई अलिकति एक्लो एकान्त प्रेमी तरिकाले तपाईँलाई अगाडि लानेवाला छ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी उपयुक्त छ। यो भनेको नि तपाईँलाई वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुन सक्ने परिस्थितिका योगहरू यहाँको जीवनमा बनिरहेको छ। त्यसैले वृश्चिक राशि भएका प्रिय महानुभावहरू, 12औं घरले तपाईँको लागि यहाँको लागि वैदेशिक सम्बन्धीका कुराहरूमा पनि तपाईँलाई हेर्ने हो। र कर्मस्थानले के हेर्छ त भन्दा तपाईँ जुन ठाउँमा रहनुहुन्छ, कुन ठाउँमा रहँदा कस्तो काम गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ। स्वदेशमा रहनुहुन्छ भने तपाईँलाई जागिरको मामिलामा हेर्नुपर्दा केतु भन्ने कुराले गर्दा थोरै जागिरबाट थोरै विश्राम लिने कि अथवा तपाईँ केही कुराहरूमा ग्याप राख्नुपर्ने कि भन्ने जस्तो इन्डिकेटरहरूलाई गराउँछ भने काममाबाट अलिकति बढी ध्यान नदिएर हो कि भने जस्ता कुराहरूलाई ध्यान दिन्छ। तपाईँको जीवनको एउटा त्यो कमाइ खाइरहन सक्ने खालको एउटा त्यो आय आम्दानीका बाटाहरूका काम कार्यहरू हुन्छ नि, हो त्यस्ता कुरालाई चाहिँ तपाईँले अलिक कम ध्यान दिएर हो कि त्यो कामभन्दा अरू आफ्नै पर्सनल कामलाई बढी तपाईँले ध्यान दिनुभएको कि भन्ने लाग्न सक्छ। किनभने यो कर्मस्थानको मालिक यो स्थानबाट गर्दाखेरि यो त 12औं स्थान पर्छ। त्यसै गर्दाखेरि कामको सिलसिलालेबाट कमाइरहेका विषयवस्तुहरू अनावश्यक अर्को कुनै एउटा विषयवस्तुमा तपाईँले गएर खर्च गरिरहनु भएको परिस्थितिकाहरू तपाईँको लागि रहनेवाला छ। जुन कुराले गर्दा तपाईँले काम कार्यतिर अलिक बढी ध्यान दिनुपर्ने, फोकस गर्नुपर्ने परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि रहँदैछ। दशौं स्थान राज्य हो अथवा राजनीतिक कतिपय कुरामा तपाईँ लाग्नुहुन्छ भने तपाईँलाई यसले असर पनि असर गर्छ। राज्यको कतिपय महत्त्वपूर्ण प्रकारको नीति नियमका विषयवस्तुले गर्दाखेरि तपाईँलाई त्यो क्षेत्रको काम कार्य गर्दाखेरि तपाईँको कर्ममा, जागिरमा, पेसा व्यवसायमा तपाईँ आबद्ध भइरहेका सङ्घ संस्थामा केही न केही प्रकारको डिट्याचहरू, केही न केही प्रकारको परिस्थितिका वातावरण त पक्का पनि यसले गराउनेवाला छ। त्यसैले गर्दा पनि यहाँको लागि केही ध्यान दिएर सजगतापूर्ण अगाडि बढिदिनु होला तपाईँले खाइरहेको सुख सुविधाका कुराहरूमा, काम कार्य कुरामा। र विदेशमा कुरामा हेर्नुपर्दा पनि तपाईँलाई मामिला यही नै हो। विदेशको मामिलामा के छ भन्दा यो स्थानले गर्दा विदेश सम्बन्धीका कतिपय कुराहरू, पिआरका कुराहरूलाई हेरिन्छन् होइन। तपाईँलाई पिआर पाउनको लागि कतिपय कुराहरू केही न केही कुराहरू त्याग्न पर्ने कुरा छ, छोड्न पर्ने कुरा छ। तपाईँले अझ आम्दानीका कुराहरूलाई अझ बढी माथि पुर्याउनु पर्ने छ, तपाईँको क्षमतालाई अझ बढी माथि बनाउनु पर्ने छ, सुख सुविधाहरू कसरी बिताउन सकिन्छ, के गर्नुहुन्छ भन्ने कुरालाई तपाईँलाई हाइफाई तरिकाले देखाउनु पर्ने कुराहरू छन्। यी कुरा जोडिनु पर्ने परिस्थिति तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले गर्दाखेरि प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, अर्को के छ त भन्दा तपाईँको यो लग्नको स्वामी त मङ्गल ग्रह हो, सातौँ स्थानमा गएर बसेको छ। त्यही भएर तपाईँको दुईजना बिचमा केही थोरै दरार आउन सक्छ। एउटा प्रेममा रहनुहुन्छ भने वृश्चिक राशिको लागि केही न केही हदसम्म सामान्य समस्या र विवादका विषय त यसले तपाईँलाई स्वतः रूपबाट बनाउनेवाला छ। किन भन्दा यो घर त दाम्पत्य जीवनसँग, प्रेम प्रसङ्ग, रिलेसन सम्बन्धको स्थान हो होइन। यो स्थानमा मङ्गल ग्रह रहनु हो, डिट्याच बनाउने हो। मङ्गल ग्रहले केही विवादका विषयवस्तुहरू यहाँको लागि बनाउन सक्ने चान्सेसहरू यहाँको लागि बनिरहेको परिस्थिति छ। र यो घर भनेको सुख सुविधाको घर हो। सुख सुविधाको घरमा राहु ग्रह बस्नु त्यो पनि यहाँको लागि यो राहु भन्ने ग्रहले तपाईँको पारिवारिक रूपमा केही केही कुराको समस्याहरूलाई इन्डिकेट गराउँछ। किन राहु भन्ने ग्रह पूर्वीय दर्शनको हिसाबले हेर्नुपर्दा यसलाई जहिले पनि नाग देवताको रूपबाट लिन्छ र यसको बाटो भनेको, यसको ट्र्याक भनेको जहिले पनि एउटा जिगज्यागपनमा एउटा हिँड्ने त्यस्तो खालको एउटा प्रतिनिधित्व गर्न सक्ने एउटा ग्रह हो यसले। किन भन्दा यो ग्रहलाई नाग देवतासँग लिइन्छ।
प्रत्यक्ष तरिकाले भोलेनाथको यो श्रावण महिनामा भगवान शिव भोलेनाथको प्रिय महिना, त्यो पनि यहाँको लागि श्रावण महिनामा यो श्रावण महिनामा चलिरहँदाखेरि चतुर्थ स्थानमा राहु ग्रह बस्छ र राहु ग्रह बस्दाखेरि तपाईँको लागि के छ भन्दाखेरि यो नाग देवतालाई प्रयत्न गर्ने हो। सर्प स्वाभाविक रूपबाट स्ट्रेट बाटोमा हिँड्न अगाडि बढ्न नसक्ने र यसले दायाँ बायाँ लिएर आफ्नो यात्राहरू पुरा गर्ने भएको हुनाले केही न केही हदसम्मको समस्याका परिस्थितिका योगहरू पार्न सक्छ। घरमा समस्या हुनसक्छ। तपाईँ यदि घर निर्माणहरू कतिपय कुराहरू काम कार्य गर्दै गर्नुहुन्छ भने स्वाभाविक रूपबाट अलिकति बढी खर्च लाग्न सक्छ। त्यो घरमा कहीँ जगमा कहीँ न कतैतिर तरिकाले केही न केही कुराहरूको समस्याहरू रहन सक्छ भन्छ। यो राहु ग्रह चतुर्थ घरमा गएर बस्नु भनेको तपाईँको घरायसी मामिलामा समस्या रहनु अथवा तपाईँले घर जहाँ बनाइरहनुहुन्छ त्यो घर बनाइरहेको ठाउँमा केही न केही प्रकारका नेगेटिभ इनर्जीहरू बढी हाबी हुनु अथवा भनेको कतिपय कुरामा गएर भूत पिचासका कुराहरू हुन्छन्, यहाँ कतिपय कुराहरू नाग देवताका कुराहरू हुन्छन्, केही न केही प्रकारको परिस्थितिका घटनाक्रमहरू त्यहाँ तपाईँको लाइफमा तपाईँको जीवनसँग तपाईँले जोडिएर अगाडि बढिरहेका सम्पत्तिहरूमा जग्गा जमिनमा रहन सक्छन्। र यो कुरो भनेको चतुर्थ घर भनेको तपाईँको सवारी साधन भौतिक विलासिताको स्थान पनि हो। त्यो विलासिताको स्थानमा राहु ग्रह बस्नुले केही न केही समस्याहरू हुन्छन् यहाँको लागि, तपाईँको लागि यसले पैदा त गराउन सक्छ। जति दुःख कष्ट गरेर तपाईँ सुखको लागि यात्रा बढिरहँदा पनि तपाईँले दुःख गरिरहन मन लाग्ने खालको परिस्थिति बनाउँछ। तपाईँलाई त्यो दुःखको परिस्थितिबाट तपाईँ छुटकारा दिँदै दिँदैन। चाहे तपाईँले कामको सिलसिलामा पनि तपाईँ अलिक बढी धेरै एकदम धेरै खटिरहनु पर्ने परिस्थितिका योहरू रहन्छन्। सब कतिपय कुरामा तपाईँ यदि लामो दूरीहरू हिँड्ने कतिपय कुराहरू हिँड्नुपर्छ भने पनि हिँड्न बढी मन पराउने हुनुहुन्छ। अब हिँड्नै मन पऱ्यो भने तपाईँ धेरै अनावश्यक प्रकारको दौडधुप खालको परिस्थितिका योहरू तपाईँको लागि रहनेवाला छ। यो घर भनेको कसको घर हो? माताको घर पनि हो। माताको घरकोमा राहु ग्रह भनेको माताको स्वास्थ्यमा कहीँ न कहीँ तरिकाले समस्याका परिस्थितिका योहरू यसले जरुर पैदा गराउन सक्ने परिस्थितिमा तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि तपाईँलाई रिलेसनमा भने जतिसुकै जति राम्रो गर्दा पनि कहीँ न कतै त्यो दखल आउन सक्ने खालका वातावरणहरू रहने होला छन् तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावलाई। दोस्रो घर त रह्यो धन सम्पत्तिको घर हो। यो मामिलामा भने तपाईँलाई राम्रो परिस्थिति छ, किन लग्नको स्वामी पनि गएर केन्द्रमा रहनु त्यो एउटा धन सम्पत्ति कमाउनको लागि लक्ष्मीको विशेष प्रकारको आशीर्वाद कृपाहरू प्राप्त गर्नको लागि सबैभन्दा बढी प्रिय छ। त्यसै गरी अर्को धनस्थानको स्वामी पनि तपाईँलाई गएर नवौँ स्थानमा गएर उच्च भएर बस्नुले सबैभन्दा बढी प्रिय परिस्थिति छ। त्यसैले गर्दा तपाईँ धन सम्पत्ति कमाउनको लागि हरेक कुरा गर्नको लागि पनि तपाईँलाई यो जोसको महिना भनिरहेको परिस्थिति छ। त्यति मात्रै यहाँको लागि किन हुन्छ र किन भन्दा यहाँको लागि यो पराक्रम स्थानको मालिक हो। पराक्रम स्थानको मालिक शनि ग्रह पञ्चम स्थान जाँदाखेरि पेट सम्बन्धी कतिपय कुरामा स्वास्थ्य सम्बन्धी कुरामा त जरुर पैदा गराउँछ। किन भन्दा यो भनेको कसको घर हो? यो स्थानमा बसिरहेको शनि ग्रहको कारक ग्रह यही श्रावण महिनाको 15 गतेबाट वक्र रहँदैछ। जुन वक्र शनिले यहाँको लागि यो पेटको स्थानमा, स्वास्थ्यको स्थानमा, भोजनको स्थानमा, छातीको स्थानको कतिपय कुरामा यसले रहने भएको हुनाले यो स्थानबाट सन्तान पनि हेर्ने भएको हुनाले सन्तानको नाममा बढी धन खर्चहरू बनिन सक्छ। सन्तानलाई कुन तरिकाले अगाडि बढाउने भन्ने विषयको चिन्ताहरू हुन सक्छन्। सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएको छ भने सन्तान सम्बन्धीको प्लानिङमा केही न केही दिक्कत दगदा हुनसक्छ, केही ढिला सुस्तीहरू हुन सक्छन्। सन्तान यदि आगमन भइसकेका छन् भने योग्य प्रकारको, राम्रो प्रकारको साइडमा, राम्रो प्रकारको नक्षत्रमा तपाईँको सन्तान जन्म नहुन पनि सक्छ। त्यस्तो पछि पनि रहन सक्ने हो। केही सन्तानको मामिलामा कतिपय कुरामा तपाईँलाई यति मात्रै कुरा होइन, बृहस्पति ग्रहको दृष्टि चाहिँ यहाँलाई सकारात्मक छ। यो मामिलाले गर्दाखेरि जति नराम्रो रहनुपर्ने हो त्यति नै नराम्रो नभइकन त्यसको आधी जति चाहिँ यहाँले गर्दा सकारात्मक, आधी नकारात्मक परिस्थितिकाहरू चाहिँ तपाईँलाई पार्न सक्छ। तर यो स्थानमा बसेको शनि ग्रहले वक्र रहँदै गर्दा शनि ग्रह भन्ने बित्तिकै एउटा नसा सम्बन्धीको प्लानेट हो र शनि ग्रह भनेको हड्डी सम्बन्धीको प्लानेट हो र यसले अलि पत्थरहरूसँग सम्बन्धीको प्लानेट हो। त्यो कारणले गर्दाखेरि यहाँको लागि शनि ग्रहले नसामा समस्या, तपाईँको स्वास्थ्यमा समस्या, शनि ग्रह भनेको ढिलो सर्ने प्लानेट हो। त्यो तपाईँको बुद्धिको स्थानमा, तपाईँको चेतनाको स्थानमा शनि ग्रह बसेको हुनाले तपाईँ तत्कालीन रूपबाट एक्सनमा गइहाल्नको लागि यहीले हो, यसलाई यसो गरिहाल्नुपर्छ भनेको जस्तो त तपाईँ एउटा के अरे जुन एउटा हुन्छ नि तपाईँले यहाँलाई जीवनमा त्यो एउटा भावतिर जानको लागि तपाईँ अलिक नसक्ने एउटा प्रकारको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, यो शनिको दृष्टि हानिकारक रहन्छ। त्यसैले गर्दाखेरि यसको एउटा दृष्टि कहाँ छ? सातौँ घरमा छ। सातौँ घर जीवन साथीको घर हो, जहाँ मङ्गलको विराजमान छन् र यो महिनाको 18 गतेसम्म शनिले पनि यहाँ दृष्टि दिनु, वक्र रहेर दृष्टि दिनु भनेको त्यो ठाउँलाई अलिकति विच्छेदात्मक बनाउन सक्ने चान्सेस छ। किनभने यहाँको लागि शनि ग्रह वक्र रहेर भनेको केही तपाईँको व्यापारमा गर्नुहुन्छ भने व्यापारमा माइनसमा जान सक्ने योग छ वा उधारो गर्न सक्ने परिस्थितिहरू बनिरहेको परिस्थिति छ।
केही न केही समस्याका बिजारोपणहरू तपाईँको जीवनसाथी वा व्यापार बिजनेस कतिपय कुरामा भने ध्यान दिनुपर्ने कुरा छ। कूटनीतिक मामिलामा पनि तपाईँलाई गलत प्रकारको सल्लाह सुझावहरू दिन सक्ने व्यक्तिहरू एकदम धेरैभन्दा धेरै रहन सक्नेछन्। तर यहाँको लागि यो महिना छैटौँ स्थानको मालिक चाहिँ यहाँले हेर्नुपर्दा सातौँ स्थानको व्यापार बिजनेसतिर त तपाईँको ध्यान आकर्षण रहन्छ। यो महिना जतिसुकै तपाईँ माइनसमा गए पनि तपाईँ व्यापारबाट अलिकति हार खाए पनि व्यापारमा चाहिँ व्यापारिक क्षेत्रतिर तपाईँ अलिक प्रवेश गर्न सक्ने खालको योगमा चाहिँ तपाईँ अवश्य पनि तपाईँ रहनुहुन्छ। त्यसै गर्दाखेरि यहाँको लागि के छ त भन्दा यो महिना तपाईँलाई अर्को के महत्त्वपूर्ण छ, अष्टम स्थान त रहस्यमय गुप्त रहस्यमयको स्थान हो। जुन स्थानमा यो महिनाको 20 गतेसम्म बुध ग्रह अष्टम स्थानमै रहन्छ। कहाँको मालिक हो त यो भन्दा एउटा लाभ हाउसको मालिक हो। त्यो पनि यहाँलाई अष्टम स्थानमा गएर बस्नु भनेको तपाईँको रिलेसनमा बस्नुहुन्छ घर अथवा तपाईँ रिलेसनमा रहनुहुन्छ भने श्रीमतीको घरतिरको लागि अहिले बढी तपाईँले केही खर्चहरू आर्थिक कुराहरू बढी जोड्न पर्ने कुरा छन्। विवाह भइसकेको छ भने तपाईँको ससुराली पक्ष अथवाले तपाईँले एउटा महत्त्वपूर्ण ढङ्गबाट हेर्न पर्ने, त्यो पालन पोषण गर्नुपर्ने कतिपय कुराहरू त्यो दायित्व जिम्मेवारी एउटा अभिभावकको जस्तो प्रकारको महसुस तपाईँले पक्का पक्की गर्नुपर्ने परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। यति कुरा तपाईँले अलिकति बढी ज्ञानलाई, रिसर्चलाई, अध्ययनलाई अलिक बढी जोड दिएर लाग्नुपर्ने परिस्थितिका घटनाहरू तपाईँको लागि बनिरहेछ। यो अष्टम स्थान त खोजमूलक रहस्य होइन गुप्त विद्याको हाउस हो। तपाईँको लागि यो ग्रहको प्रभावले गर्दाखेरि त्यो यस्तो कुरामा लाग्नुहुनेछ कि जुन रिसर्चलाई होस् अथवा ज्ञान कुरालाई होस्, आजलाई होइन भोलि भविष्यलाई त्यो पोजिटिभ बेनिफिट चाहिँ भरपुर मात्रामा लिन सक्ने खालको क्षेत्रतिर तपाईँलाई लाग्दा सबभन्दा बढी प्रिय रहन्छ। त्यसै गरी यहाँको लागि यो अष्टम स्थान बुध ग्रह भनेको नवम स्थान कसको हो भन्दा भाग्य भविष्यसँग जोडिएको स्थान हो। यो भनेको जन्म जन्मान्तरसँग पनि जोडिएको पुण्य पारमिताको घर हो, जहाँ के छ देवगुरु बृहस्पति र सूर्य ग्रह छन्। सूर्य ग्रहले र देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि के रहन्छ भनेको तपाईँको पुर्खादेखि नै आइरहेको जिनहरू तपाईँले लिएर आइरहनु भएको छ। तर यो सूर्य ग्रहले थोरै अहङ्कार पनि पैदा गराउन सक्छ। यो देवगुरु बृहस्पतिलाई यसको प्रभावहरू अलिकति अस्त पार्छ। अस्त भनेको के छ त भन्दाखेरि बृहस्पतिबाट आइरहनु पर्ने त्यो विकिरणहरू कतिपय कुराहरू चाहिँ यो सूर्यको पावरले गर्दा अलिक निस्तेज हुन्छ, त्यसले कमजोर हुने खालको उपस्थिति रहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँको पिता पुर्खाहरूमा फ्यामिली ब्याकग्राउन्डमा कोही न कोही प्रकारको व्यक्तित्वको एउटा कमीहरू तपाईँलाई महसुस गर्ने हुन्छ। बृहस्पति ग्रहको अग्रजको कारक ग्रह हो। तपाईँले अग्रजकै सपोर्टहरू नपाउन सक्नुहुन्छ, किन बृहस्पति नै अस्त रहनु भनेको अग्रजको सपोर्टहरू नपाउने हो। बृहस्पति ग्रह भनेको धन दौलतहरूको का पनि यो पुरुषार्थको प्लानेट हो। त्यो कुरामा पनि तपाईँलाई अरू कतिपय अरूको सपोर्टहरू नहुन सक्छन्। तर यहाँ गएर यो बृहस्पति ग्रह यसरी कतिपय कुरामा रहनु भनेको तपाईँ त्यसलाई टेक्निकल फिल्डमा, प्राविधिक फिल्डमा होइन नयाँ ढङ्गबाट विश्लेषण गर्न चाहने हो। त्यो कारणले गर्दा त्यो ढङ्गमा विश्लेषण गर्न चाहँदै जाँदा तपाईँले धेरै कुराको अप्ठ्यारा महसुस तपाईँले पार गर्नुभएको पछि तपाईँलाई रहन सक्छ। तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँको लागि यो श्रावण महिना तपाईँको लागि केही थोरै के छ, कुनै पनि काम कार्यहरूको लागि चाहिँ गर्न सक्दिनँ म, यो हुन्न भन्ने जस्तो विशेषबाट तपाईँ निराशातिर नफर्किकन थोरै अगाडि चुनौती र समस्यालाई पनि तपाईँ सामना गरेर अगाडि बढ्न पर्ने कुरा छ। केही स्वास्थ्यमा तपाईँले ध्यान दिनुपर्ने कुरा छ। ब्लड जन्ने चिजहरू, नसा जन्ने चिजहरू, हड्डी जन्ने चिजहरू होइन कतिपय कुरामा तपाईँले ध्यान दिनुपर्ने कुरा छ। भौतिक कतिपय कुरामा तपाईँले जग्गा जमिन कतिपय कुरामा जोड्दै कतिपय विषयवस्तुलाई भने यसले अलिक बढी अनावश्यक प्रकारका व्यवहारहरू थपिन सक्छ, किन सुख स्थानको मालिक पनि शनि ग्रह त्यो वक्र छन्। त्यसैले गर्दाखेरि केही ध्यान दिनुपर्ने कुरा छ। मङ्गल ग्रह त खुद आफैमा तपाईँको एउटा भाइसँग आफूभन्दा साना मान्छेसँग जोडिएको प्लानेट हो। त्यो क्षेत्रबाट तपाईँले जति एउटा लिनुपर्ने हो त्यो तपाईँले लिन सक्नुहुन्न, किन त्यो त कतिपय कुराहरू के छ भन्दाखेरि मङ्गल ग्रहले भाइसँगको त्यो एउटा मित्रताका सम्बन्धहरू त्यो दायराहरूमा तपाईँलाई कहीँ न कतैतिर तपाईँले किन त्यो आवश्यक तपाईँको राशिको स्वामी नै मङ्गल ग्रह हो, त्यसले भाइलाई प्रयत्न गर्छ। तपाईँ भाइबाट त्यो भाइलाई प्रयत्न गर्ने बित्तिकै के छ भन्दाखेरि तपाईँले त्यो भाइबाट लिनुपर्ने कतिपय कुरा गुणहरू कतिपय विषयहरू तपाईँ लिनै नचाहने, किन त्यो आफ्नो कतिपय कुराहरू जिम्मेवारी कतिपय कुराहरू विषयवस्तुबाट तपाईँ एकदमै अलग ढङ्गबाट पन्छिँदै अगाडि बढिरहेको हुनसक्छ। त्यही भएर तपाईँ साना मान्छेहरूबाट भरपूर मात्रामा लिन नचाहने, आफूलाई पर्दाखेरि चाहिँ कतिपय कुरामा गएर चाहिँ तेल घसे जस्तो प्रकारको परिस्थिति रहने, तर आफूलाई नपर्दाको कतिपय कन्डिसनमा भने तपाईँ अलिकति जिम्मेवारीबाट उत्तरदायित्वबाट तपाईँ च्युत भएर हिँड्न सक्ने परिस्थिति तपाईँमा विद्यमान छन्। त्यो कारणले गर्दाखेरि तपाईँले कतिपय विषयको कमी महसुस बनाउनेवाला छ, त्यो अभावको महसुस बनाउनेवाला छ। त्यसको जिम्मेवारीको कतिपय कुराको एउटा त्यो परिस्थितिमा लानु भनेको खुद तपाईँ आफ्नो एउटा डिसिसन, आफ्नै एउटा व्यवहारिक अलि अपरिपक्वको एउटा डिसिसनको त्यो एउटा पनले पनि तपाईँमा यस्ता कुरा रहने गर्दछन्। केही ख्याल गरेर अगाडि बढिदिनु होला। तपाईँ यो महिना कुनै पनि विषयवस्तुबाट अलिक डिट्याच हुन चाहनुहुन्छ, टाढा बन्न चाहनुहुन्छ, स्वास्थ्यमा अलिक केही संयमता तपाईँले अवश्य पनि अपनाउनु पर्ने हुन्छ, ख्याल गर्नुपर्ने कुराहरू हुन्छ। स्वास्थ्य सबभन्दा ठुलो धन हो भन्ने एउटा मूल मन्त्रलाई लिनुहोला। धन ठुलो होइन कि स्वास्थ्य ठुलो भन्ने मन्त्र एउटा लिएर आत्मसात गर्नुहोला। के रेमेडीहरूलाई यहाँलाई हेर्नुपर्दाखेरि शनिका उपायहरू गराउनु होला तपाईँले, होइन? मङ्गलको चिजहरूको तपाईँले उपायहरू गर्नुहोला, गणेशको आराधनाहरू गर्नुहोला, नाग देवतालाई तपाईँले पुज्न पर्ने कुरा छ। विशेष त त्योभन्दा पनि माथिल्लो कुल देवतालाई तपाईँले सबैभन्दा बढी पुज्न पर्ने छ। त्यो कुल देवतासँग कतिपय कुरा तपाईँको त्यो एट्याचमेन्ट हुँदा हुँदै कतिपय कुराहरूले तपाईँले त्यो कुल देवताको कुल परम्परा, कुल संस्कारका कतिपय कुराहरूले तपाईँले तोड्नु भएको छ। त्यसको कतिपय कुराको प्रत्यक्ष अप्रत्यक्ष तपाईँलाई असर त पर्न सक्ने चान्सेस तपाईँलाई रहन सक्छ। त्यो कुरामा तपाईँ ख्याल गर्नुहोला तपाईँले। त्यसैले तपाईँ जाँदा तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने तपाईँ यो हाम्रो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।